नमस्ते, म झरना थापा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तात्तातो खबर।
नमस्कार, तात्तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा आज हामीले एक समयकी एकदमै चर्चित नायिका झरना थापासँग विशेष कुराकानी गर्दैछौँ। आजको यो भिडियो तपाईलाई विशेष लाग्न सक्छ, कृपया सबैले पुरा भिडियो हेर्न नछुटाउनुहोला। साथै हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सारा नेपालीसम्म पुर्याउनुहोला।
सर्वप्रथम त यहाँलाई तात्तातो खबरमा स्वागत छ।
Thank you so much. र हाम्रो तात्तातो खबर हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूमा यो झरना थापाको तात्तातो न्यानो अभिवादन।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ,
अब हामी ए मेरो हजुरदेखि लिएर तपाईँको व्यक्तिगत जीवनसँग आज कुरा गर्छौँ है। पुरा एन्सर दिन तयार हुनुहुन्छ?
एकदम रेडी।
फर्स्ट त ए मेरो हजुर दुईमै जाउँ है। कस्तो चलचित्र हो ए मेरो हजुर दुई?
वान लाइनमा भन्नुपर्दाखेरि यो एउटा लभ स्टोरी मुभी हो, प्रेम कथामा आधारित चलचित्र हो।
तपाईँको रोल छ कि छैन यो चलचित्रभित्र?
एकदम छैन।
ए मेरो हजुर फर्स्टमा त तपाईँ नायिका हुनुहुन्थ्यो, टूमा प्रोड्युसर एन्ड डाइरेक्टर हुनुभयो, थ्रीमा चाहिँ हामीले तपाईँलाई के को रोल देख्छौँ?
रोलमा त खासै देख्नुहुन्छ जस्तो लाग्दैन मलाई होइन, त्यसमा पनि प्रोडक्सन वाइज र त्यसपछि एउटा डिरेक्टर नै देख्नुहुन्छ।
अब हामी ए मेरो हजुर टूको कलाकारतिर जाउँ, किनकि अहिले युट्युबमा अनि फेसबुकमा धेरै नै खोजी हुनुहुन्छ उहाँहरू। साम्राज्ञी र सलिम मान हुनुहुन्छ, उहाँहरूलाई कसरी चुज गर्नुभयो भने तपाईँले?
हजुर, सबभन्दा पहिला त साम्राज्ञीलाई त अब एकदम राम्रो एक्टर, पर्फेक्ट होइन, नो डाउट उसमा चाहिँ होइन, उसलाई लिएपछि राम्रो हुन्छ भन्ने मेरो लागि थियो नै होइन। र सलिनको लागि चाहिँ म एकदमै नयाँ एक्टरको लागि खोजे खोजै थिएँ। हुन त मैले पहिला अनमोललाई चाहिँ कुर्या हो होइन, र अनमोलको कार्य व्यस्तताको कारणले चाहिँ नभएपछि मैले चाहिँ अब म चाहिँ नयाँ एक्टर ल्याउनु पऱ्यो होइन। मेरो लागि त कि त अनमोल सुट्थ्यो कि त एकदम टोटली न्यू फेस नै चाहिएको थियो। सो मैले खोज्दै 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 जाँदाखेरि चाहिँ मेरो छोरीको साथीको मार्फत चाहिँ उसलाई हामीले भेट्यौँ र उसको पहिला मैले फोटो पाउनु बित्तिकै मलाई एकदमै मन पऱ्यो, उसको लुक्स नै मन पऱ्यो मलाई होइन। उसको फेसमा जुन एउटा हुन्छ नि इनोसेन्टपन होइन, एउटा लभ रोमान्टिक बोयमा सुहाउने एउटा क्युट फेस होइन, त्यो फेस देखेँ, त्यो फेस नै मलाई चाहिएको थियो खास। जुन अनमोल केसीमा छ नि त्यो एउटा हुन्छ नि क्युट लभली फेस, त्यो नै मैले खोजेको थिएँ।
तपाईँले अनमोल केसीको साटोमा सलिम मान बानियालाई हाल्नुभयो है। अब अभिनय त तपाईँले सलिम मानको मात्रै देख्नुभएको छ, अनमोलको त सबैले देखिसक्नु भएको छ। दुईजनाकोमा चाहिँ कसको राम्रो होला अभिनय चाहिँ तपाईँको विचारमा?
म कम्पेयर यसरी त म गर्दिनँ होइन, कम्पेयर गर्ने काम त तपाईँहरूको हो। र अनमोल आफ्नो ठाउँमा स्टार भइसकेको छ, आफ्नो ठाउँ बनाइसकेको मान्छे हो होइन। आज उसको दुई तिनवटा चारवटा कति मुभी गरिसकेका मान्छे हो होइन। र सलिन भनेको नयाँ फर्स्ट मुभी अझ यो डेब्यू एक्टर हो। सो म त्यसरी अनमोलसँग उसँग कम्पेयर गर्दिनँ, तर पनि अनमोलभन्दा चाहिँ कम छैन सलिन पनि, किनकि उसको हरेक उसको लुक्सहरूदेखि लिएर हरेक कुरा उसको पनि एकदम राम्रो छ, एउटा एक्टरमा हुने कुरा छ होइन सलिनमा पनि। सो सलिन आफूमा आफ्नो ठाउँमा आफै राम्रो छ,
अब तपाईँहरूको हट नायिका हुनुहुन्छ साम्राज्ञी है, उहाँको बारेमा अभिनयमा कतिको तपाईँ सन्तुष्टि हुनुहुन्छ नि साम्राज्ञीको अभिनयदेखि?
पर्फेक्ट छ, एकदम पर्फेक्ट छ होइन। र एकदमै सन्तुष्टि पनि छु र राम्रो काम पनि गरेको छ। एउटा हिरोइनमा हुने प्याकेज छ उसमा होइन, उसलाई चाहिँ रोना धोना होइन जुन हाम्रो टाइममा एकदम गरिन्थ्यो नि त्यो एक्टिङ पनि सुहाउँछ, ग्ल्यामर्स हट होइन, चञ्चल बच्चा होइन, इनोसेन्ट रोल त्यो पनि सुहाउँछ क्या उसलाई, रिभेन्ज एकदम हुन्छ नि रिसाहा टाइपको गर्नु पऱ्यो त्यो पनि सुहाउँछ क्या। भनेपछि एउटा टोटली एउटा एक्टरमा हुने गुण छ उसँग।
अब मैले रोना धनाको कुरा गर्नुभयो, तपाईँ त रोना धनाको किङै हो एक किसिमले हेर्ने। अब तपाईँ र साम्राज्ञी को पर्फेक्ट छ नि रोना धनाको लागि चाहिँ?
होइन, मैले त आफ्नो ठाउँ खाइसकेका मान्छे हो होइन। मैले आज सयौँ मुभीमा काम गरेर होइन, मसँग मैले थुप्रै अवार्डहरू जितेर म एउटा प्रुफ भइसकेँ होइन। र अब आउने दिनमा नयाँ पिँढीहरू छ, नयाँ जेनेरेसनहरू छ, नयाँ आर्टिस्टहरू आइरहेछ होइन। र साम्राज्ञीको आफ्नो ठाउँ छ कि होइन। अबको दिनको स्टार भनेको अब चाहिँ होल इन्डस्ट्री खाने भनेको चाहिँ साम्राज्ञी हो।
यसमा कन्फर्म हुनुहुन्छ?
यसमा एकदमै 100% कन्फर्म छु र तपाईँहरूलाई पनि थाहा छ होइन उसको एक्ट कस्तो छ भनेर।
अब तपाईँको व्यक्तिगत जीवनतिर जाउँ है, तपाईँको यो सुन्दरतातिर पनि जाउँ। हामीले देख्दादेखि अहिलेसम्म झनै राम्री हुँदै जानुभएको छ नि, कुन साबुनले मुख धुनुहुन्छ नि?
साबुनले त धुँदिनँ, फेस वासले चाहिँ धुन्छु।
अब अझै 10 वर्षसम्म पनि यो सुन्दरतालाई त्यो फेसवासको नाम भनिदिन मिल्ला?
त्यस्तो पर्टिकुलरली नाम त छैन मसँग होइन। कहिले म रामदेवको फेस वास पनि युज गरिरहेको हुन्छु, कहिले गार्नियरको पनि गरिरहेको हुन्छु, कहिले लोरियलको पनि गरिरहेको हुन्छु होइन। त्यस्तो एकदम पर्टिकुलरली एउटै हो भन्ने चाहिँ छैन, तर पनि कहिले कुन कहिलेको युजहरू चाहिँ भइरहेको हुन्छ। कहिले डिटोल साबुनले पनि नुहाउँछु, के अरे फेस धुन्छु मैले। बेसी पिम्पल्स आयो भने स्किनमा डिटोल साबुन मजाले लगाएर फेस धोइदिन्छु अनि जान्छु। यो टिप्स पनि भयो।
तपाईँको ए मेरो हजुर टूको बारेमा पनि कुरा गर्नुपर्छ, किनकि ए मेरो हजुर टूको मुटु नै तपाईँ हुनुहुन्छ।
हजुर, मुटु त मेरो साम्राज्ञी र सलिन सलोनहरू हो, आर्टिस्टहरू हो होइन, र म त्यसको चाहिँ टाउको भएर बसेको छु, जसलाई चाहिँ मैले ह्यान्डल गरेँ होइन।
कति दिनमा यसको सुटिङ सकियो नि?
यसको सुटिङ त लागेको थियो, मलाई लाग्छ 60-65 दिन त लाग्यो।
अब यसको रिलिज डेट, यो फिल्म कस्तो हो, दर्शकहरूले किन हेर्नुपर्छ, यसको निर्देशकले नभनी हामीले भनेर त हुन्न, यसको बारेमा कम्प्लिट भनिदिनु होला सरासर।
सिम्पल्ली भन्नुपर्दाखेरि यो एउटा प्रेम कथामा आधारित कमेडी मुभी हो भन्न चाहन्छु होइन, जसमा चाहिँ हामीले कमेडीमा सलोनजी, बुद्धि तामाङजी होइन, र सानो चाइल्ड आर्टिस्ट हाम्रो अनुभव रेग्मीजी होइन, उहाँहरू हुनुहुन्छ। र मुभी चाहिँ भनौँ न, मैले यतिका 20 वर्षको लामो अभिनय यात्राबाट चाहिँ जुन अनुभवहरू सँगालेर चाहिँ यहाँसम्म आएँ, ती कुराहरूलाई चाहिँ सक्दो राम्रोसँग देखाउने प्रयास गरेको छु होइन। र सो सिम्पल सरल एउटा राम्रो सिम्पल मुभी बनाएको छु होइन, जसमा एकदम यो छ त्यो छ तपाईँले हेर्नै पर्छ, यो देखाएको छु, अहिलेसम्म कसैले नगरेको काम गरेको छ, म त्यो भन्दिनँ होइन। सिम्पल एउटा सरल राम्रो मुभी बनाउने प्रयास गरेको छु, यहाँहरूले स्वीकार्नु होला।
यसको रिलिज डेट अनि कतिवटा हलमा नेपालमा साथै विदेशमा कहाँ कहाँ रिलिज हुन्छ यो पनि भनिदिनुहोस् न।
हजुर, विदेशमा पनि थुप्रै ठाउँमा चाहिँ कुराहरू आइरहेछ होइन। अब अहिलेसम्म फिक्स भइसकेको चाहिँ युएसएतिर भयो, क्यानाडा भयो, अनि त्यसपछि हङकङ भयो, अनि जापान होइन, जुलाई 23मा त जापानमा पनि छ होइन, फर्स्ट रिलिज हुँदैछ। र त्यसै गरी कोरिया भयो होइन, अनि मलेसिया, अनि कतार होइन, थुप्रै ठाउँमा चाहिँ कुराहरू आइरहेछ, कति ठाउँमा फिक्स पनि हुँदै गइरहेछ।
हामीलाई भन्न मिल्छ, हाम्रो यो अडियन्सहरूलाई भन्न मिल्छ, ए मेरो हजुर दुईमा कति लगानी हाल्नुभएको छ तपाईँले?
लगानीको विषयमा चाहिँ हाम्रो सुनिलजीलाई चाहिँ होइन गोप्य राख्नु पर्ने कुनै जरुरत छैन होइन। सुनिलजीले विशेष गरेर प्रोडक्सन हेर्नु भएको हुनाले चाहिँ उहाँलाई नै राम्ररी थाहा छ मलाई भन्दा।
भनेपछि तपाईँले चाहिँ एक्सन कट मात्रै भन्नुभयो।
एकदम एक्सन कट र एकदम आफ्नो काममा मात्रै ध्यान दिएँ।
अब तपाईँलाई कतिको आशावादी हुनुहुन्छ नि ए मेरो हजुर दुईलाई लिएर चाहिँ?
हजुर, आशावादी त छु नै होइन। र अहिलेसम्म जुन हाम्रो युट्युबमा दुईवटा गीतहरू रिलिज भए होइन, र पहिलोचोटि नेपाली चलचित्रको गीत ट्रेन्डिङमा पऱ्यो, नम्बर 1 पोजिसनमा पऱ्यो होइन। र यो कुरा नै एकदम खुसीको कुरा हो होइन। एकदम अत्याधिक रूपमा कम समयमा धेरै भ्युवर्सहरू बढे होइन युट्युबमा, र त्यो एकदम शुभकामना माया हो दर्शकको होइन। र अहिले आएर अब केही दिनमा ट्रेलर पनि रिलिज हुँदैछ होइन। र अहिलेसम्म चाहिँ अब भनौँ न 2 महिना भयो हामीले गीत छोडेको, अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि गीतको एउटा चामले गर्दाखेरि चाहिँ जुन हामीलाई चाहिँ बधाई अनि त्यसै सबैजनाको चाहिँ ए राम्रो भयो भन्ने कुराहरू, पोजिटिभ कुराहरू जुन आइरहेछ नि, यो नै मेरो लागि प्लसको कुरा हो र त्यही हो।
अब तपाईँले पुरानो फिल्मको आफ्नो जीवनमा चाहिँ कतिवटा फिल्म खेलिसक्नुभयो नि तपाईँले वास्तविक जीवनमा?
मेरो चाहिँ अस्तिसम्म झिल्केसम्म आइपुग्दाखेरि चाहिँ 113 कि 14 कति आइसकेको थियो होइन, झिल्केसम्म आइपुग्दाखेरि।
अब खेल्ने कि नखेल्ने?
खेल्ने किन नखेल्नु?
कोसँग खेल्न चाहनुहुन्छ अहिलेका नयाँ पुस्ताहरूसँग? तपाईँले अब सलिम मानसँग त खेल्नुहुन्न होला होइन, तपाईँकै अब चेला जस्तो भयो होइन?
हजुर, यस्तो होइन, चेला यस्तो भयो यो त्यो भयो भने होइन, एउटा स्टोरीमा म्याचिङ स्टोरी वाइज केही त्यस्तो छ भने पो खेल्ने हो होइन, नत्र भने अब जुन पहिलाको जुन समय छ नि त्यो रहेन नि त होइन। एकदम आफूले आफूलाई स्वीकार्नुपर्छ होइन, म त्यस्तो भन्न चाहन्छु। पहिला जस्तो एकदम रोमान्टिक सिनहरू दिएर फुलबारीमा नाचेर अब त्यो टाइम हुँदैन होइन, मेरो हुँदैन होइन। हाम्रो जेनेरेसनको एक्टरहरूको त्यो टाइम रहेन होइन। अब चाहिँ हामीलाई स्टोरी वाइज होइन, कथा भएको, कथामा पनि कथा भएको चाहिँ स्टोरी छ भने चाहिँ मात्रै चाहिँ हामीलाई सुट गर्छ, मेरो बुझाइ।
अब ल कथै भएको फिल्म पऱ्यो अरे, त्यसमा चाहिँ नायक दुईजना अप्सनमा रह्यो अरे, अनमोल र सलिममान बानिया, त्यसमा नायिका तपाईँ हुनुहुन्छ अरे, एउटालाई चुज गर्ने अधिकार तपाईँमा थियो भने कसलाई चुज गर्नुहुन्छ?
हुन्छ, कथामा पनि कस्तो हुन्छ भने अब अनमोल र हाम्रो ऊ चाहिँ अब सलिनको लागि होइन, अब त्यही नै हुन्छ भन्ने नै छैन नि होइन। दुईजना त मैले भने नि दुईजना नै एउटा यस्तो एक्टर हो कि होइन, जुन फेसमा एक्टिङ वाइज आफ्नो ठाउँमा छ होइन, स्टारडम आफ्नो ठाउँमा छ होइन, तर पनि जुन फेसमा मैले अघि नै सलिनलाई किन लिनुभयो भन्नुभयो नि, जुन अनमोलको फेसमा जुन एउटा क्युट चार्मिङ हिरो होइन, स्विट रोमान्टिक मुड सुहाउने उसलाई होइन, सेम त्यस्तै मैले सलिनमा पनि देखेर लिएको हो होइन। मलाई त जुन एक्टर भए पनि ओके, एकदम पर्फेक्ट, आत्मादेखि नै
ओके हुनुहुन्छ आत्मादेखि नै हो। अब अन्य फिल्म तपाईँले डाइरेक्सनको अफर पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ नि?
गर्छु। अहिले पनि कुराहरू भइरहेछ गर्नु भनेर होइन। अबको मेरो डेस्टिनेसन, मेरो बाटो भनेको चाहिँ अब डिरेक्सनपट्टि नै हो।
ए मेरो हजुर फर्स्टलाई सम्झेर अनि शिव रेग्मी दादालाई सम्झेर के भन्न चाहनुहुन्छ?
शिव दाई, श्रीकृष्ण दाई दुवैजनालाई सम्झन चाहन्छु होइन। उहाँहरूको साथ सपोर्टले गर्दा म आज यहाँसम्म छु भन्न चाहन्छु। शिव रेग्मी दाई मेरो गुरु हुनुहुन्थ्यो होइन, मलाई अभिनय सिकाउने मान्छे, यो कला क्षेत्रमा लिएर आउने मान्छे हो उहाँ। र ए मेरो हजुरको कुरा गर्नु पर्दाखेरि मैले ए मेरो हजुर वानमा चाहिँ म आफै एक्टर हुँ भन्ने मलाई थाहा थिएन होइन। सुटिङ हुनुभन्दा 3 दिन अगाडि मात्रै मलाई उहाँले चाहिँ ल तिमी नै खेल्ने हो भन्नुभएको थियो, नत्र भने मैले के सोचेको थिएँ, हाम्रो निरुता जल्दीसँग कुरा भइरहेको थियो, उहाँहरू नै कोही हुन्छ होला भन्ने लागेको थियो होइन। र मलाई सुनिलजीले नि के भन्नुभएको थियो भने, हेर झरना, हाम्रो प्रोडक्सन चाहिँ अब सबभन्दा पहिला हामीले चाहिँ बिजनेस गर्नुपर्छ होइन, आफै खेलेर चाहिँ आफ्नो फिल्म बर्बाद पार्नु हुँदैन, सो चाहिँ तिमी हिरोइन हुन्छौ भने चाहिँ नसोच है भन्नुभएको थियो होइन। पहिल्यै मलाई माइन्ड मेकअप गराइदिइसक्नु भएको थियो। मैले पनि सोचेँ, मलाई खेल्न त एकदम मन थियो होइन, गोर्खाली हिट भइरहेको थियो, अनि कहीँ गर्न सक्दिनँ कि यस्तो रोल भन्ने जस्तो नि लागेको थियो, किनकि ए मेरो हजुरमा पुरा टोटल्ली रोना धोना सेन्टिमेन्टल क्यारेक्टर होइन, आँखा देख्न नसक्ने एउटा क्यारेक्टरको थियो, जुनमा चाहिँ एकदम च्यालेन्जिङ थियो कि गर्न साँच्चीकै गाह्रो थियो होइन। अनि मलाई नि म हुँदिनँ होला, अब कोही हिरोइन हुन्छ होला भन्ने लागिरहेको थियो। र तर पनि मलाई शिव रेग्मी दाईले चाहिँ विश्वास गरेर होइन ए मेरो हजुरमा खेलाउनु भयो र राम्रो काम निकाल्नु भयो मबाट होइन। र आजसम्म मैले उहाँले दिएको शिक्षाबाट नै चाहिँ खाइरहेको छु इन्डस्ट्री होइन। इन्डस्ट्रीमा यति लामो समयसम्म चाहिँ रहिरहन पाएँ होइन, यो चाहिँ उहाँहरूको then, उहाँहरूको आशीर्वाद नै हो। र श्री दाईले पनि मलाई त्यति नै, उहाँसँग जति पनि मुभी काम गरेँ मलाई हरेक मुभीमा चाहिँ सिकाउनुहुन्थ्यो होइन, साथ दिनुहुन्थ्यो होइन। त्यसै गरी मुभीमा मात्र नभएर म उहाँलाई अझ सम्झन चाहन्छु, देश विदेशमा प्रोग्रामहरू हुन्थ्यो, कल्चर प्रोग्रामहरू हुँदाखेरि त्यो प्रोग्राममा हामी 1 महिना, 2 महिना, 3 महिनाको लागि जान्थ्यौँ। युके जाँदाखेरि 3 महिनाको लागि गयौँ हामी, जापान जाँदा 3 महिनाको लागि गयौँ होइन। त्यसरी ठाउँ ठाउँमा जाँदाखेरि उहाँले फुल्ली एउटा गार्जेन भएर, दाई भएर मलाई एकदम माया गरेर होइन, खायो खाएनदेखि लिएर के लुगा लाउँछ भन्ने सम्ममा मलाई एकदम याद गर्नुहुन्थ्यो दाइले। त्यसरी पनि म उहाँहरूलाई यसरी सम्झिन चाहन्छु होइन। उहाँहरूको आशीर्वाद, उहाँहरूको माया र उहाँहरूले दिएको त्यो शिक्षाबाट नै म आज झरना थापा छु। र यो फिल्ममा आइपुग्दाखेरि म उहाँहरूलाई एकदमै धेरै मिस गरेँ होइन, किनकि हरेक पल म उहाँहरूलाई मिस गर्थेँ। उहाँहरूको साथ त्यो टाइममा होइन मैले गरेको त्यही नाम लिएर मैले आज आफ्नो करियरको स्टेप अगाडि बढाइरहेको छु। उहाँहरूलाई नसम्झिने त छँदै छैन।
तपाईँले ए मेरो हजुर फर्स्ट त आफूले अभिनय गरेको हो, दुईमा निर्देशन गरेको, यो टू चाहिँ तपाईँले निर्देशन गरिसकेर हेरिसक्नु भएको छ कि छैन?
हेरिसकेँ कतिचोटि।
ए मेरो हजुर 1 र 2मा चाहिँ छान्दाखेरि कुनलाई छान्नुहुन्छ?
छान्नेको भनेको कुरा कस्तो हो भने तपाईँ यो आँखा मन पराउनुहुन्छ कि यो आँखा मन पराउनुहुन्छ भन्ने किसिमको हो यो कुरा होइन। सो मलाई त दुइटै आँखा चाहिन्छ नि होइन, दुइटै आँखा मनपर्छ नि।
एउटा स्टोरी लाइन हुन्छ, एउटा फिल्मको हुन्छ नि त, कम्प्लिट कुन चाहिँ कम्प्लिट छ जस्तो लाग्छ?
त्यो टाइममा होइन, त्यो टाइममा चाहिँ त्यस्तो टाइपको मुभी बन्नु, त्यस्तो टाइपको लभ हुनु होइन, एकदम त्यो टाइमलाई सुट थियो। अब त्यो टाइमको लभ अहिले सुट हुँदैन होइन। सो अहिलेको टाइपको स्टोरी छ क्या, त्यस कारणले आफ्नो ठाउँमा एकदम राम्रो छ।
अब व्यक्तिगत जीवनतर्फ जाउँ है, तपाईँको उमेर सोध्न मिल्ला?
मैले भनिरहेको छु 38 मैले भनिदिइरहेको छु। अस्ति भर्खर बर्थडे मनाउँदाखेरि नि सबैजनाले सोध्नु भएको थियो।
कति 20 वर्ष भइसक्यो होला लगभग यो फिल्म इन्डस्ट्रीमा लागेको।
एकदम।
अन्य तपाईँको साथी त कमै हुनुहुन्छ, विदेशमा जाने मोह त तपाईँलाई कहिले लागेन? विदेशमै गएर बसौँ, अब इन्डस्ट्रीमा त धेरै वर्ष धानियो, यस्तो मोह लागेन?
लागेन होइन। मलाई मैले भने नि अस्ति न के अरे युकेमा जाँदाखेरि त्यहाँ पनि दिदीहरूले चाहिँ के भन्नुभएको थियो नि, नानी यहीँ बस, त्यो फिल्ममा खेलेर कति कमाइन्छ र होइन, अहिले यहाँ बस्यो भने त त्यो टाइममा के यहाँ बस्यो भने कम्तीमा 3 लाख कमाउँछ भन्नुभएको थियो क्या मलाई। अनि यस्तो सोचेँ 3 लाख कमाउनलाई पनि बस्थ्यौँ क्या यार, कति पैसा छ जस्तो लाग्यो। तर यसो सोच्दाखेरि होइन, मैले त्यस्तो गर्नु हुँदैन होइन, मलाई अझै यो इन्डस्ट्रीमा केही गर्नु छ, केही हुनु छ होइन, मेरो निरन्तरता रहिरहनुपर्छ भनेर चाहिँ म फर्केँ होइन। र बेला बेलामा त्यो मन डाइभर्ट त हुन्थ्यो नै,
तर एक दिन जानुहुने चाहिँ छैन।
त्यस्तो जाने हुने त छैन होइन। अब अहिले यो टाइम भइसक्यो, अब गएर विदेशमा के नै गर्नु सकेला र। सो त्यसरी म त्यसरी हराउने, उतै गएर एकदम बस्ने भन्ने किसिमको चाहिँ सोचाइमा छैन।
हामीले सुन्दरताको, तपाईँको सुन्दरताको कुरा त गरिसक्यौँ, अब यो नत्थीको कुरा गरौँ है। तपाईँले यो पुरानो मैले देख्दादेखि यो लाउनु भएको छ, यसको सुरुवात चाहिँ कहिलेदेखि भएको नि?
यो खास चाहिँ अब हुन्छ नि, मलाई यादै छैन कि नथी कहिले लाएँ भनेर याद छैन होइन। हुन मलाई बेला बेलामा कसै कसैले क्वेसन गरिरहनुहुन्छ, यो नथी चाहिँ किन लाउनुहुन्छ, फुली किन लाउनुहुन्न भनेर सोध्नुहुन्छ। अनि ए सही कुरा हो भन्ने जस्तो लाग्छ होइन। अनि फुली लगाउँछु क्या, अनि फुली लगाएर ऐना अगाडि जाँदाखेरि फेरि आफूलाई नसुहा नसुहा जस्तो लाग्छ, फेरि चेन्ज गरिहाल्छु।
अब तपाईँको परिवारतिर जाउँ, परिवारमा को को हुनुहुन्छ नि? अब हाम्रो सबै अडियन्सलाई त थाहा छैन होला, केहीलाई त थाहा होला तपाईँको परिवारको सदस्यहरू, तर तपाईँले आफैले भन्नुभएको छ परिवारमा अहिले को को हुनुहुन्छ?
परिवारमा मेरो उता माइतीतिर चाहिँ मम्मी, भाइ, बुवा, बहिनी त्यति हो। अनि यतातिर चाहिँ अब सासू ससुराहरू होइसिन्न, अनि दुईजना देवर एकजना नन्द होइसिन्छ, अनि सुनिलजी भइहाल्नुभयो, अनि म, छोरी एउटा मेरो, त्यति हो।
सुनिल तपाईँको हस्बेन्ड हुनुहुन्छ, उहाँ कति वर्ष पुग्नुभयो नि अहिले?
उहाँ मेरो विचारमा 44 हुनुभयो जस्तो लाग्छ।
छोरी?
छोरी चाहिँ 19 लाग्यो।
छोरीलाई चाहिँ के अब फिल्म इन्डस्ट्रीमा प्रवेश गराउने हो कि आमाले नै पुगिसकेको?
होइन, इच्छा त छ होइन, त्यो कुनै मुभीमा के गरेर आओस्, एउटा न दुइटा भए पनि आओस् होइन भन्ने लागिरहेछ। अब अहिले पढ्दैछ, अब सो पहिला पढाइ कम्प्लिट होस् अनि त्यसपछि विचार गर्नुपर्छ।
तपाईँको यो पहिलेको फिल्मलाई नै फेरि सम्झौँ एकचोटि। रुन धुनमा त तपाईँ एकदम माहिर हुनुहुन्थ्यो नि, के बच्चामा रुन चाहिँ अहिले वास्तविक जीवनमा चाहिँ कतिको रुनुहुन्छ नि तपाईँ?
वास्तविक जीवनमा वास्तवमा भन्नु पर्दाखेरि चाहिँ म एकदमै खुसी छु होइन, र म एकदम शान्त खुसी आनन्द टाइपको छु क्या। त्यसरी जति फिल्ममा म रोएँ नि त्यसरी मेरो जीवनमा म रोएको छैन। भगवान्को कृपाले, तपाईँहरूको कृपाले होइन, मलाई त्यसरी रुनु परेको छैन। सायद आउने दिनमा पनि त्यसरी रुन नपरोस्। हजुर,
अब ए मेरो हजुर दुईमा जाउँ, यसको कथा जाउँ, किनकि यो मलाई लाग्छ यो कम्प्लिट मुभी नै होला। युट्युबमा तपाईँको खोजी पनि धेरै नै हुन्छ, सर्च धेरै नै हुन्छ। तपाईँको यो नेपालमा त कतिवटा हलमा लाग्छ यो पनि भनिदिनु होला, अघि त विदेशको भनिदिनु भयो होइन।
अहिलेसम्म हलहरू त हामीले फिक्स गरेको छैन, किनकि मुभी लाग्ने टाइम 2 महिना छ अझै हामीसँग होइन, त्यस कारणले यतिवटा हल भन्ने त छैन। जो
यसमा कसले लेख्नु भएको छ नि स्टोरी, सङ्गीत कसको छ?
सङ्गीतमा चाहिँ हाम्रो बसन्त सापकोटाजी र कल्याण सिंह हुनुहुन्छ, अनि त्यसपछि स्टोरी चाहिँ हाम्रो हरिहर अधिकारी भाइ एस्ट्रोलोजी ज्योतिष हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ होइन, र साथै हाम्रो सामिप्यजी, सामिप्य तिमिल्सिनाजी हुनुहुन्छ, उहाँहरू दुईजना हो।
अब तपाईँको यो ए मेरो हजुर दुईमै जाउँ है, यसको बारेमा के भन्नुहुन्छ नि, दर्शकहरूलाई कसरी बोलाउनुहुन्छ हाम्रो यो क्यामेराबाट?
हजुर, अब सिम्पल्ली भन्नुपर्दाखेरि अघि नै भनिसकेँ होइन, एउटा प्रेम कथामा आधारित चलचित्र हो र हामी सबै टेक्निसियन, आर्टिस्ट सबैजनाले चाहिँ हाम्रो प्रोडक्सनले चाहिँ सरल सिम्पल एउटा सफा मुभी बनाउने प्रयास गरेका छौँ, राम्रो मुभी बनाएको छौँ जस्तो लाग्छ होइन। तपाईँहरूले अवश्य पनि स्वीकार दिनुहोला र तपाईँहरूले नगरी तपाईँहरूले सपोर्ट र माया नभए त कसले नै हुन्छ र होइन, आफ्नोलाई आफैले नै सपोर्ट दिनुपर्छ होइन, आफ्नोपन हुनुपर्छ र त्यही हो। मलाई मात्रै नभएर हरेक नेपाली चलचित्रलाई, हाम्रो क्षेत्रलाई चाहिँ तपाईँहरूको सपोर्टको मायाको खाँचो छ। त्यसैले माया नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले चाहिँ यहाँहरूले माया गरिदिनुहोस् भन्न चाहन्छु र सेप्टेम्बर 1 मा आउँदैछ, सबैजनाले स्वीकार्नुहोला।
हस् त, धन्यवाद है।